गर्नुभयो र यसमा हामीले जम्मा 11,45,000 हामीलाई सहयोग प्राप्त।
तपाईँको ह्यामरसम्मलाई हामीलाई नबुझिने खालको र यसको टिकाउ भन्नुहुन्छ भने 500 वर्ष चाहिँ।
हाम्रो माननीयजीले भनिसक्नुभयो, बोल्ने कुरा हो, बोल्ने गर्ने जनताले हो, वास्तविक यो सही कुरा।
र यस नेपाल बौद्ध गुम्बा गुरुङ सेवा समिति धरान 18मा आयोजित हाम्रो आजको कार्यक्रम भनेको विशेष गरेर हाम्रो सम्मान कार्यक्रम हामीले राखेका थियौँ। त्यसको साथमा उपस्थित हुनुभएका हाम्रा अध्यक्षज्यू, यस गुम्बाका प्रमुख गुरु खेम्पो नरेश गुरुज्यू, त्यस्तै गरेर हामीले 18 नम्बर वडाका अध्यक्षज्यू अहिले उहाँ हुनुहुन्न, उहाँलाई पनि हामीले आमन्त्रण गरेका थियौँ। र त्यस्तै गरी यहाँ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्यज्यूहरूलाई पनि म हार्दिक नमस्कार भन्न चाहन्छु। विशेष गरेर हामीले जुन आजको कार्य चाहन्छु, धन्यवाद।
धन्यवाद।
भोला गुरुज्यू र
यो शुभकामनाकै मन्तव्यमा श्रम संस्कृति पार्टीका प्रवक्ता श्री सत्य घलेज्यूलाई आफ्नो मन्तव्य राख्न म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। र यस कार्यक्रमका सभाध्यक्षज्यू, आजका मुख्य आकर्षक हाम्रो माननीय संविधा हर्क साम्पाङज्यू, हाम्रा श्रम संस्कृतिबाट पाल्नुभएका सबै केन्द्रका साथीहरू, नगरका साथीहरू लगायत राष्ट्रका चौथो अङ्कका हाम्रो पत्रकारज्यूहरू सबैमा नमस्ते छेजलो। र आज पक्कै पनि यो हामीले शुभकामना तथा बधाई कार्यक्रम हाम्रो मान्यज्यूलाई हाम्रो गुरुङ समितिबाट लगायत यहाँ गुम्बा समितिबाट जुन हामीले आज कार्यक्रम राखेको थियौँ, यसमा तपाईँले अमूल्य समय लिएर आउनु भएको छ, त्यसको लागि सर्वप्रथम म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यसै बीच हामीले भर्खरै बाहिर जुन हाम्रो माननीय हर्क साम्पाङज्यूको भिजनमा जसरी हामीले हाम्रो तिनवटा आधार छ हाम्रो जीवनको, प्रकृति, प्रविधि र संस्कृति, यसैले संस्कृतिलाई जोड दिँदै हामीले जुन बुद्ध भगवानको मूर्ति हामीले स्थापना गरियो, उहाँकै भिजनमा भएको यो उहाँलाई सर्वप्रथम उहाँलाई म व्यक्तिगत तर्फबाट लगायत हाम्रो गुरुङ सम्पूर्ण यहाँका गुम्बा समिति लगायत हाम्रो नगर समिति जति पनि हाम्रो गुम्बाका जिल्ला समिति सम्पूर्ण प्रतिनिधित्व गर्दै म उहाँलाई धन्यवाद दिन चाहन्छु। र यस विषयमा म थोरै तपाईँलाई अब यहाँको आयव्ययको पनि म जानकारी दिन चाहन्छु। यसमा हामीले जम्मा यसमा चाहिँ हामीले मेचीदेखि महाकाली कालापानीसम्म सम्पूर्ण विभिन्न ठाउँबाट हाम्रो दाताज्यूहरूले हामीलाई सहयोग गर्नुभयो र यसमा हामीले जम्मा 11,45,000 हामीलाई सहयोग प्राप्त भयो। त्यसमा हामीले निर्माण सामान तथा ट्रान्सपोर्टेसन ढुवानीमा 1,50,000 खर्च भयो भने हाम्रो लेबर एक्सपेन्सेसमा हाम्रो साबुन फ्याक्ट्रीमा हाम्रो सर हुनुहुन्छ उमेश राईज्यू, उहाँलाई पनि मैले नियुक्त गरेको थिएँ, सायद उहाँ साइडमा हुनुहुन्छ होला। उहाँको टिमबाट 31,000 लाग्यो हाम्रो लेबर खर्चमा भने टाइल्स हामीले टाइल खरिद चाहिँ 29,000मा गऱ्यो भने टाइल्स मिस्त्री 20,000 हामीले दिनु पर्यो। त्यसै गरी आज यो बुद्धको मूर्तिको मलाई रोजनजीले भन्नुहुन्थ्यो, मूर्तिकारजीले, उहाँले यसको आयु कम्तीमा पनि मिनिमम त 100 वर्ष न त त्योभन्दा बढी हुन्छ। यो तामा लगायत केही सामग्रीको बनाउनु भएको छ उहाँले, एकदमै राम्रो। र यसमा चाहिँ हामीले 7,80,000 खर्च भयो मूर्तिमा। र रोजन सरसँग मेरो पहिले चिनजान नहुँदा पनि म चाहिँ दार्जिलिङ जाने क्रममा त्यहाँ मैले पशुपति नगरमा तपाईँले जानुभयो भने बुद्धको एउटा ठुलो मूर्ति लगभग मलाई लाग्छ अब ठ्याक्कै त थाहा भएन, 50 फिटभन्दा 50-55 फिटभन्दा ठुलो मूर्ति थियो। त्यतिखेर मैले त्यो कोकार लगायत सबै अभियानमा हाम्रो शिला लेख्दै हुनुहुन्छ, उहाँलाई हामीले 95,000 खर्च भयो। र त्यसै रेलिङमा सेफ्टी रेलिङ हामीले लाए, त्यसमा चाहिँ हाम्रो गोर्खा चौतारी लगायत धेरै ठाउँमा काम गरिरहेको दीपक राईज्यूले 29,000मा हाम्रो सेफ्टी रेलिङ लाउनु भएको छ उहाँले। र यसै गरी हामीसँग अब 11,000 बाँकी छ र 11,000 चाहिँ म यो गुम्बा समितिलाई नै उहाँहरूकै अब संरक्षणको लागि, किनभने यो हाम्रो जिम्मा हो, पक्कै पनि यो जुन अब बाहिर हाम्रो छ त्यसमा चाहिँ सबै संरक्षण हाम्रो गुम्बा समितिबाट पनि हुनेछ। र यसै गरी सम्पूर्णलाई म यो धन्यवाद दिन चाहन्छु जो जसले यो अभियानमा र बुद्ध मूर्तिको स्थापनामा जो जसले गुम्बाद्वारा सहयोग गर्नुभयो तपाईँले यहाँ निकै नै यो गुम्बा पनि हाम्रो श्रमदानबाट बन्दैछ। लगायत यहाँ पनि हाम्रो मान्यज्यूले मेयर हुँदा उहाँको नगरपालिकाबाट 8 लाख यहाँ उहाँले नगर कोषबाट दिनुभएको थियो। त्यसै गरी आगामी दिनमा पनि सबै हामी जुटेर यो गुम्बा पनि चाँडै कम्प्लिट गर्नेछु। र यसै गरी बाहिर पनि यो हाम्रो अब लगातार हामीले नै संरक्षण गर्नुपर्नेछ। र यति भन्दै अब म धेरै समय लिन चाहेन, किनभने यसपछि मान्यज्यूको धेरै ठाउँ कार्यक्रम छ। यति भन्दै तपाईँ सम्पूर्णजना जो जो उपस्थित हुनुभएको छ सम्पूर्ण म धन्यवाद दिँदै यति नै शब्द राख्न चाहेँ। हस्, जय बुद्ध, जय बुद्ध।
धन्यवाद। संस्कृति पार्टीका प्रवक्ता सत्य घलेज्यूले आफ्नो यो बुद्धको मूर्ति यो जुन चोकमा स्थापना भएको छ त्यस मूर्तिको चाहिँ विभिन्न दादाजीहरूबाट दिनुभएको रकमहरूको हिसाब आय व्यय प्रस्तुत उहाँले गरिदिनु भएको छ एकदम पारदर्शी ढङ्गले। र म स्मरण गर्न चाहन्छु, हाम्रो यो गुम्बा हामीले हाम्रो गुम्बा अति नै जीर्ण भएर हामीले गुम्बालाई भत्काएका थियौँ र सोही स्वरूप हामीले यो गुम्बा हामीले बनाइरहँदाखेरि यो गुम्बाको उद्घाटन पनि हाम्रो तत्कालीन त्यतिखेरका हाम्रो मेयर हुनुहुन्थ्यो श्री हर्क साम्पाङज्यू। त्यसै गरी हाम्रो ठुलो गुरु लिमा रुमी गुरुबाट हामीले यो गुम्बाको उद्घाटन गरेको। हामीसँग गुम्बामा एक पैसा पनि थिएन हामीसँग, साँच्ची भन्यो भने। तर पनि यो श्रमले गर्दाखेरि हामीले यो गुम्बा चाँडै नै अहिले हामी यो 8-9 महिनाको दौरानमा हामीले गुम्बा ढलाइ गरेर हामी फिनिसिङको चरणमा हामी लागिरहेछौँ। र पैसाहरू पनि दाताज्यूहरू धेरै दाताज्यूहरूले हामीलाई धेरै सहयोग गर्नु, देश विदेशबाट सहयोग गर्नुभयो र स्थानीय सबै सहयोग गर्नुभयो प्रदेशबाट। र धरान उपमहानगरपालिका अघि नै हाम्रो सत्य गुरु घले गुरुजीले भनिसक्नुभएको छ, 8 लाख रुपियाँ हामीलाई नगरपालिकाले विनियोजन भएर त्यो खर्च पनि भइसकेको छ। अब हामी त्यो रकम निकासको चरणमा लागेका छौँ। र यो सँगसँगै हामी भर्खरै मात्र अघि मैले घोषित गरिसकेँ, भर्खरै मात्र सुनसरी जिल्ला क्षेत्र 1 का प्रतिनिधि सभा सदस्य माननीय श्री हर्क साम्पाङज्यूलाई हामीले आज विशेष सम्मानको कार्यक्रम राखेका थियौँ र सोही अनुरूप यो सम्मान पत्र म पढेर सुनाउन गइरहेको छु। म यो सम्मान पत्र हजुरमाझ म पढेर सुनाउन गइरहेको छु। नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। नेपाल बौद्ध गुम्बा गुरुङ सेवा समिति धरान सुनसरी कोशी प्रदेश। धन्यवाद। धन्यवाद पत्र सम्मान पत्र। माननीय हर्कराज राई हर्क साम्पाङज्यू, सुनसरी प्रतिनिधि सभा निर्वाचन क्षेत्र 1। जनताको हरेक समस्यालाई म स्वतःस्फूर्त उठान गरी समाधान गर्न सदा तत्पर तपाईँ 2079 सालको स्थानीय निर्वाचनमा लोकप्रिय मतद्वारा धरान उपमहानगरपालिकाका नगर प्रमुख पदमा निर्वाचित भई धरानका विकासमा लागि परिरहनुभएका बखत नागरिकको अधिकार र मुलुकको विकासको लागि नगर प्रमुख पदबाट राजीनामा दिई राज्यको नीति निर्माण तहमा रही ऐतिहासिक जिम्मेवारी वहन गर्न महान सोचको साथ श्रम संस्कृति पार्टीका संस्थापक अध्यक्ष रही यही मिति 2082 साल फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा सुनसरी क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा अत्यधिक बहुमतले विजयी हुनुभएकामा नेपाल बौद्ध गुम्बा गुरुङ सेवा समिति धरानको तर्फबाट हार्दिक बधाईका साथ सफल एवं पूर्ण कार्यकालको सदिच्छासहित यो सम्मान पत्र प्रदान गरिएको छ। अध्यक्ष बकसमान गुरुज्यू र सचिव चन्द्रकला गुरुज्यू र उहाँलाई अध्यक्षज्यूबाट विशेष यो हाम्रो फेटा लगाएर उहाँलाई विशेष सम्मान गरे र यो सम्मान पत्र दिइदिनु म हार्दिक अनुरोध गर्दछु। र उहाँलाई सहयोग गरिदिनु म गुम्बा समितिका निर्माण समितिका सदस्य खुसबहादुर घले गुरुजीलाई म हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाएर स्वागत गरिदिनु होला।
श्री जमुना त्रिखतीज्यूलाई म यो मायाको चाहिँ यो गुम्बा समिति तर्फबाट दिइदिन म हार्दिक अनुरोध गर्दछु।
त्यो ट्रेमा गर्नु
नन्दकला गुरुङजीलाई म यहाँ आइदिनु अनुरोध गर्दछु। नन्दकला गुरुङज्यू, यो गुम्बा समितिबाट उहाँलाई मायाको चुलो दिने कार्यक्रम दिइरहेका छौँ।
कर्मी साथीभाइहरू, त्यसै गरी विशेष आजको प्रमुख अतिथि हाम्रो मेयर हर्क साम्पाङ नै आइहाल्छ, किनकि मनमा हाम्रो मेयर नै घुसेको हुँदाखेरि अहिले चाहिँ माननीय हुनुहुन्छ। त्यसै गरी यो गुम्बा समितिको अध्यक्षज्यू, सबैलाई म एकमुष्ट नमस्कार गर्न चाहे। मलाई थोरै बोल्ने मौका दिनुभयो, म बोल्दिनँ भन्दा भन्दै पनि धन्यवाद। विशेष गरी यो अवसर प्राप्त भयो जुन बुद्धको मूर्ति निर्माण गर्ने यो अवसर दिलाउनु हुने र यो अवसर मिलाइदिनु हुने, जुराइदिनु हुने सम्पूर्ण दाताहरू र त्यसै गरी विशेष गरी सबैभन्दा पहिला हाम्रो मेयर माननीयज्यूलाई धन्यवादको श्रेय जान्छ। उहाँले देश कलामय बनाउने अभियानमा सुरुदेखि नै काम गर्नुभएको छ। अब जुन धरानदेखि सुरु भएको पश्चिमसम्म नै नेपालको अधिराज्यभरि नै देशलाई चाहिँ एउटा निर्माण गर्ने, सुन्दर बनाउने काममा लाग्नु भएको छ। त्यो अवसरमा म पनि सहभागी हुन पाएकोमा धेरै धेरै म पनि खुसी छु। मूर्ति ब्रोन्जबाट बनाएको हो, पित्तलबाट। यो पित्तल, यसको वेट चाहिँ 200 केजी छ। हामी अस्ति लिएर पनि हामी गऱ्यौँ। यसको थिकनेस भनेको चाहिँ 7 mm हो। 7 mm भनेको धेरै मोटो छ। अनि तपाईँको ह्यामरसम्मलाई हामीलाई नबुझिने खालको। र यसको टिकाउ भन्नुहुन्छ भने 500 वर्ष चाहिँ केही नै हुँदैन भन्दो रहेछ पित्तलको, त्यति बाक्लो छ यसको। अलिकति मिस्टेक भएर 100 वर्ष भन्नुभयो, 100 वर्ष चाहिँ फाइबरहरूमा जान्छ भने यसको चाहिँ 500 वर्ष चाहिँ टिकाउ हुन्छ। त्यहाँदेखि अब पछि त अब हामी भन्न सक्दैनौँ। त्यो प्रकारले निर्माण भएको छ र सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अवसर जुन यो काम गर्ने जुन हौसला जाँगर सबैको साथ सहयोग र सहयोगले गर्दा निर्माण सम्पन्न भएको छ। हामीले अलिकति ढिलो गऱ्यौँ, यसमा क्षमा चाहन्छौँ, किनभने विविध कारणले गर्दा यसमा सहयोग पनि अलिकति ढिलो प्राप्त भएको हो। त्यसले गर्दा पनि हामीले जुन भनेको खर्च समयमा नभएको हुनाले पनि हामी अलिकति ब्याक हुन पुग्यौँ। र पनि एउटा अवसर यस्तो आयो कि आज पहिलोचोटि हाम्रो मेयर साहबको यो सुन्दर काम उद्घाटन गर्दै हुनुहुन्छ, शान्तिको प्रतीक बुद्धको मूर्ति। यसले गर्दा हामी यो अवसरलाई पनि एकदमै हामीले चाहिँ गर्वको साथ लिएको छौँ। सबैजनालाई यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, thank you. धेरै बोलिहाल्छ।
धन्यवाद।
सम्पूर्ण सदस्य मानिसहरूलाई पनि बिदा माग्दै म यो कार्यक्रमको समापन गरिदिनु म हाम्रो गुम्बाको अध्यक्ष श्री बस्नु अनुरोध गर्दै म सम्पूर्ण सदस्य मान्यहरू, मिडियाकर्मीहरूलाई हामीले गुम्बाको तर्फबाट चियापानको पनि कार्यक्रम राखेकोलाई सबैजनाले चियापान खाएर मात्रै गइदिनु म हार्दिक अनुरोध र अध्यक्षलाई कार्यक्रम समापन गरिदिनु म हार्दिक अनुरोध म पनि बिदा हुन्छु। धन्यवाद। जुन मेयर साहब हुँदाखेरि जुन बोली बोल्नु भएको थियो, अघि नै भनिसक्नु भयो उहाँले, बोली कि गोली बोलिसकेपछि त्यो पक्का कामै हुन्छ भन्ने कुरा हामीलाई पक्कै थाहा छ। यो कुरो यो भन्दै गर्दाखेरि जतिखेर चाहिँ उहाँले जुन एउटा अभियान चलाएर यहाँसम्म चाहिँ के अरे हाम्रो काम सफल हुनुभयो,
यो सफल हुँदै गर्दाखेरि म हाम्रो समिति अथवा हाम्रो जुन गुम्बा समिति हामी गुरुङ जातिहरूले चाहिँ यो जुन अहिले हाम्रो मूर्ति बस्छ त्यो हेर्ने अधिकार पनि हाम्रो करिब करिब हाम्रो अन्डरमा आयो भन्ने म बुझ्दछु। किनभने यहाँ हरेक थरीको मान्छे हुन्छ। हाम्रो माननीयज्यूले भनिसक्नुभयो, अब यो धेरै म कुरा कोट्याउँदिनँ र पनि हामीले मोटामोटी के बुझ्नु पर्यो भने हाम्रो पनि त्यसलाई चाहिँ हेर्ने हाम्रो मौका अब आएको छ भन्ने कुरा पनि यहाँ भन्न चाहन्छु। म धेरै कुरा गर्दिनँ र हाम्रो माननीयज्यूले भनिसक्नुभयो, बोल्ने कुरा हो, बोल्ने गर्ने जनताले हो, वास्तविक यो सही कुरा। यो हामीलाई पनि चाहिँ के अरे केही भित्र महसुस भएकै हो यो कुरो। त्यसो भएकोले गर्दाखेरि मेयर साहब जुन हुँदाखेरि जति धरानमा काम गर्यो कुनै पनि पार्टीले त्यस्तो काम गरेको छैन, ठोक्कका साथमा म भन्छु। र यति चाहिँ के अरे भन्दै गर्दाखेरि भने अब चाहिँ यहाँ के छ भने पार्टीको कुराहरू चाहिँ सबै कुरा उनीहरूले नै भनेको कुरा चाहिँ हो भने अब उनीहरू खुसी होइन, यसलाई चाहिँ के अरे हो यो त सही कुरा छ भने त सही भनौँ न भन्दाखेरि उल्टै चाहिँ के अरे त्यो माथि आइराख्ने। त्यसो भएकोले गर्दाखेरि म यो भन्न चाहन्छु कि धेरै कुरा नगरिकन अब यो जुन अहिले पश्चिममा अघि नै भनिसक्नुभयो हाम्रो के भन्छ माननीयज्यूले जस्तो अभियान चलाउँदैछ अब एउटा पुल बनाउने विषयवस्तुमा, त्यसमा चाहिँ अब यदि हाम्रो समिति अथवा हाम्रो समूहबाट अथवा हाम्रो जातीय समूहबाट पनि कोही दिने इच्छा छ भने हजुरहरूले पनि दिनुहोला। म आज यहीँबाट नै घोषणा गर्न चाहन्छु, मेरो तर्फबाट पनि चाहिँ के अरे म 10,000 पैसा दिन चाहन्छु। किनभने हामी मनमा हुँदै हुँदै पनि अब चाहिँ सहमन त अब धेरै दिने, तर आफ्नो आर्थिक पनि हेर्नु पर्यो। त्यसो भएकोले जो जसले दिनुहुन्छ हामी चाहिँ के अरे हाम्रो सत्यनाथीलाई हामी कन्ट्याक्ट गर्छौँ, उहाँ थ्रु चाहिँ के अरे हामीले नाम लेखेरै चाहिँ के अरे जे जति हुन्छ इच्छाले तपाईँहरूले एउटा कलेक्सन गरिदिनु होला भन्ने पनि अनुरोध गर्न चाहन्छु। किनभने एउटा उखान छ, एक थुकी सुकी सय थुकी नदी, त्यो थोरै गरेर नै त्यो बन्ने हो त्यति। त्यसो भएकोले गर्दाखेरि म यति कुरा राख्दै आज माननीयज्यूलाई मलाई थाहा छ उहाँको बोली पक्कै पनि चाहिँ के अरे संसदमा चाहिँ उहाँले सही कुरोलाई चाहिँ के अरे बटार्न सक्छ भन्ने कुरा राख्दै आजको सभालाई यही विसर्जन गर्न चाहन्छु। धन्यवाद।